दर्शकबिनहरू, आज महानगरपालिकाको नजिकै यति ठुलो जमघट के को लागि त? महानगरपालिकाका अहिलेका चल्दो मेयर बालेन्द्र शाहलाई जनताहरूले भन्दैछन्, बालेन्द्र शाहले कुर्सी छोड्नुपर्छ भन्दै काठमाडौँ सिटीमा आज यो जमात हेर्न सकिन्छ हामीले। कृपया भिडियो पुरा समय हेर्नुहोला। हेर्नुहोस्, हामी अहिले बालेन्द्र शाहको कार्यालय महानगरपालिकाको अगाडि बसेका छौँ, जहाँ प्रहरीले छेक्न पनि नसक्ने जमातको जुन खालको एउटा र्याली छ, त्यो र्याली हजुरहरूको अगाडि देखाइरहेको छौँ। आखिर के का लागि उर्लिएको छ त जनता? अब के हुन्छ त? बालेन्द्र शाहले उहाँहरूको माग पुरा गर्नुहुन्छ त? ओ my God, जमात देख्न सक्नुहुन्छ महानगरपालिकाको अगाडि। महानगरपालिका अहिले धरापमा, जुन यसरी लेयर बाई प्रहरीहरू स्ट्यान्ड बाई रहनु भएको छ। बालेन्द्र शाहकै कार्यालय अगाडि आएर उहाँलाई नै मुर्दाबाद भनिएको छ। बालेन शाहकै कार्यालय अगाडि आज बालेन चोर देश छोड भन्दै नारा लगाइएको छ। अब के हुन्छ हेर्नुहोस्।
अदालतको आदेशको पालना गर, अदालतको आदेशको पालना गर, अदालतको आदेशको पालना गर, अदालतको आदेशको पालना गर।
आम जनताहरू उर्लिएर तातो रिसमा हुनुहुन्छ। हेर्नुहोस्, महानगरपालिकाको अगाडि के हुँदैछ त? के यो जमात महानगरपालिकालाई घेराबन्दी गर्न जान सक्ला त? हेर्नुहोस्, प्रहरीहरू पनि स्ट्यान्ड बाई हुनुहुन्छ।
हाम्रो कबाड आन्दोलनको ऐतिहासिक कोण सभामा परिणत हुन गइरहेकोले सम्पूर्ण एकचोटि झन्डा फहराएर कबाड एकताको प्रतीक प्रदर्शन गर्न हार्दिक आग्रह गर्दछु।
बालेन शाहकै अगाडि बालेन शाहलाई च्यालेन्ज गर्दै आम जनताहरू सडकमा उर्लिएका छन्। बालेन शाहकै कार्यालय महानगरपालिकाको अगाडि आज यत्रो जमात उर्लिएको छ।
व्यवसायी दुष्प्रयास गर्ने साथीहरूलाई हामी खबरदारी सभाको रूपमा प्रस्तुत हुन गइरहेका छौँ। दुई मान्छेको गीत गाएर, जनताको गीत गाएर देशको शासन सत्ता सम्हाल्न पुगेका यो देशका शासकहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँहरू जनतालाई धोका दिन छुट छैन।
बालेन शाहले सक्लान् त यत्रो जमात थेग्न?
जनता ठग्ने शासकहरूलाई कुर्सीमा बस्ने छुट छैन। प्रहरी जस्तो वर्दी लगाएर आतङ्क मचाउने छुट अन्य कुनै पनि छैन। हामीले तपाईँको वर्दी र फुलले मात्र छोडेका छौँ। अबको केही दिनभित्र हेर्दै जानु, तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्न सक्छ। त्यसकारण अदालतको आदेशको मानहानि नगर्नु, अदालतको आदेशको पालना गर्नुहोस् भनेर हार्दिक आग्रह गर्दै आजको ऐतिहासिक कोण सभालाई।
लागि सञ्जय शाहजीलाई हार्दिक आग्रह गर्दछु। कबाड नेता सञ्जय शाहजी।
धन्यवाद। आजको दिन हामीले महानगरका यी केही स्थानमा आएका थियौँ कि हामीसँग कागजपत्र थियो, हाम्रो सङ्ख्या थियो र जनसङ्ख्याको आधारले यहाँ पनि हामीलाई र जनसङ्ख्याको आधारले हामीलाई यहाँ नै खोरसभा गर्ने भन्नु भयो पुलिस प्रशासन। र आज म उहाँहरूलाई सोध्न चाहन्छु, केपी शर्मा ओलीजी, तपाईँ हाम्रो कबाडले भत्काउँदा पुलिस प्रशासन सुरक्षा किन नआउने? आज तपाईँलाई यदि अलिकति पनि याद छ भने पुलिस प्रशासन 5 मिनटले हटाएर देखाउनु, महानगरलाई अहिले यहाँ सदस्य हटाएर र अबदेखि आजको लागि केही भएन र भोलि योभन्दा हाम्रो अलरेडी पुरै बन्द गरेर हामी लुम्बिनी मण्डपमा जम्मा भएर भोलि महानगर बनाउनेछ ज्ञापन पत्र सञ्जय शाहले बुझाउन। र यहीबाट म भन्न चाहन्छु, ठिक छ, महानगरका विरुद्ध जबसम्म सङ्घर्ष लडाइँ सिद्धिँदैन तबसम्म अहिले व्यावसायिकलाई बन्दमै राख्ने सञ्जय शाहले घोषणा गर्छ। र कबाडका जति पनि फेरिया साथीहरूलाई खाना खुवाएर राख्नु र भोलि हाम्रो अहिले